हेलो साथी हो, गुड मर्निङ है। आज यहाँ हेर्नुहोस् है, सिलगढीको मौसम यस्तो छ। हिजो हाफ प्यान्ट र टी सर्टमा थिएँ म, आज म यहाँ हेर्नुहोस् सुरुवाल र हाफ ज्याकेटमा। यत्तिको मौसमको फरक पऱ्यो। पुरा मौसम आज जाडो छ सिलगढीमा। अन्त यस्तो हो, यहाँको मौसम चाहिँ यस्तो यस्तो खालको छ। हेर्नुभयो होला नि आकाश पनि कस्तो खालको छ। अब सेतै छ माथि, कतिखेर पानी पर्छ थाहा छैन। हिजो त राति 9:30देखि लिएर रातिको 2-3 बजीसम्म चाहिँ पानी कन्टिन्यू कन्टिन्यू परेको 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 हो। अन्त त्यही हो, मौसम अब माथि तल हुँदैछ आजकल, के कारणले होला कुनै। अब मेरो घर पनि यस्तो खालको छ हो, थोत्रे थोत्रे गाई छ। साथीहरूले अब अलिकति यस्तो सब्सक्राइबहरू गरिदियो, माया बढाइदियो भने यो घर पनि अलिकति बनाऊँ भनेको हो। यो घरलाई चाहिँ अलिकति बनाऊँ भनेको, खै अब त्यही हो, फाइनेन्सियल त्यस्तो त छैन, खानापिना सबै त पुगिहाल्छ, लाउनु साउनु सबै पुगिहाल्छ। घर बनाउनुको लागि त मोटा रकम चाहियो। साथीहरूले यदि मलाई सपोर्ट गर्यो भने सायद म अलिकति उन्नति गर्न सक्छु होला घर बनाउनु, होइन? त्यही हो, अब के भन्नु, यस्तै हो जिन्दगी। अब त्यो मिडल एज पुग्यो भने मान्छेहरूको त्यही हो, बाहिर बाहिर काम गर्नु सक्दैन, जति गर्नुपर्ने थियो जवानको टाइममा गऱ्यो, सानोतिर जमिन किन्यो, त्यहाँपछि हल्का सानो सानो घर बनायो हो। अब ठुलो बनाउनु सक्ने थिएन त्यति बेला। अन्त कस्तो लाग्यो आज सिलगढीको मौसम साथी हो, भनिदिनु होला। ओ त्यो मेरो पछाडि त्यो नरिवलको त्यो रुख देख्दैछ हो, त्यसकै झारो बनाएको। योभन्दा अगाडिको त्यो भिडियोमा चाहिँ मैले झारो बनाएको देखाएको थिएँ, सायद तपाईँहरूलाई मन पर्यो होला, होइन? साथी हो, अब हेर्नुहोस् है, अब त्यही हो, यहाँ हेर्नुहोस् है, अब हिजो मैले झाडु बनाएको चाहिँ यही हो। बिहानै बिचरा मेरो बुढीले यही झाडुले सोऱ्यो हो, यही झाडुले सोरसार पाऱ्यो। यो एरियामा चाहिँ जो पत्ताहरू त्यहाँ जम्मा भइराखेको छ, यो यही झाडुले सोरेको हो। योभन्दा अगाडि चाहिँ मैले बनाएको झाडु चाहिँ यो हो। यो पनि दामी छ नि, यस्तो मजाको छ, घरमा बनाएको, दोकानमा बनाएको यो यति टेक्दैन पनि। घरमा बनायो भने चाहिँ मजाले केलाएर बनाउनु सक्छ। त्योभन्दा अगाडिको चाहिँ यो पुरानो चाहिँ हो। अन्त यो जो छ यो चाहिँ त्यहाँ हिजो बनाउँदा अलिकति उक्रिएको थियो हो। अब यसमा चाहिँ अलिकति थपेर बनाउने। अब यो पछाडिको त्यो साउन्ड जो छ त्यसको लागि चाहिँ अब प्लिज इग्नोर गरिदिनु होला, किनकि यता यो जो बिल्डिङ देख्नु हुँदैछ नि, यो बिल्डिङमा अहिले कन्स्ट्रक्सन हुँदैछ तपाईँको, त्यो भएर चाहिँ यहाँ देख्नुभयो होला ठुलो बिल्डिङ बनाउँदैछ। यो बिल्डिङ यहाँ कन्स्ट्रक्सन हुँदैछ, क्यारे दिनभर घेर ख्यारे गरेको गरेकै छ हो, आवाज दिएर वाक्कै लगाउँछ। यहाँ एउटा यो नरिवलको साइडमा यो देख्नुभयो होला, यो पोल देख्नुभयो नि, यो पोलमा चाहिँ माथि सिमेन्टहरू ओसार्छ हो, सिमेन्टहरू ओसार्छ। त्यही मेसिनको जेनेरेटर चलेको छ, आवाजले हत्तु पारिसक्यो एकदम। त्यही हो, आज खास त के छैन, त्यो आज सिलगढीको मौसमको विषयमा देखाउन चाहेको। हाफ टी सर्ट, त्यहाँदेखि हाफ ज्याकेट, अन्त यहाँ तल सुरुवाल लगाइराखेको छु, तपाईँहरूले देख्नुभयो होला, यहाँ सुरुवाल मैले लगाइराखेको छ। अन्त त्यही हो। मौसम त अब अहिले मौसम त यस्तै छ, सेतै छ माथि बादल ट्याम्मै पुरेको छ। अन्त आज कस्तो लाग्यो होला, खास त के छैन, अब त्यही हो, डेली कन्टेन्ट हालौँ भनेर चाहिँ अब त्यो कन्टिन्यू हाल्ने मेरो प्लानिङ छ हो। अस्ति दिन धेरै दिन ग्याप भयो, के कन्टेन्ट बनाउँ के कन्टेन्ट नबनाउँ, युट्युब गरौँ कि नगरौँ भन्नेन्जेलसम्म भएको थियो। त्यहाँदेखि आज चाहिँ मैले सुरु गरेको, हिजोदेखि सुरु गरेँ। अन्त प्लिज साथी हो, प्लिज माया गरिदिनु होला च्यानललाई, लाइक, सब्सक्राइब और सेयर गरिदिनु होला, कमेन्ट्स पनि गरिदिनु होला। कमेन्ट्स गऱ्यो भने चाहिँ अब के गल्ती छ, के मैले सुधार्नु पर्ने हो, त्यो हामीले गर्नु सक्छ मैले, होइन? के भने चाहिँ त्यो कमेन्ट चाहिँ जरुर गरिदिनु होला। अन्त जो मेरो च्यानलमा नयाँ छ, please do subscribe, like and share and comments गर्नु नभुल्नु होला प्लिज। यति भन्नुमै तपाईँसँग बिदा लिँदैछु। फेरि नेक्स्ट भ्लगमा भेटौँला। Thank you for watching my channel. I love you all.